गाडी लिएर त्यो गाडी अन्धमै बिग्रिन्छ, उसँग त्यो गाडी बनाउने सिप हुँदैन। उसले गाडी बनाउने मेकानिक, मर्मत गर्ने मिस्त्री खोज्छ, बोलाउँछ, उसलाई टाढाबाट आमन्त्रण गरिन्छ। तर त्यो मिस्त्री आइसकेपछि उसले सामान्य उसको नजरमा त्यो गाडी बिग्रिनु सामान्य कुरा देख्छ। उसले एउटा गाडीको अग्रभाग खोलेर एउटा ह्यामरले कतै ठटाउँछ, ठोक्छ र त्यसपछि फेरि त्यसलाई बन्द गरेपछि त्यो धनाढ्य व्यक्तिले, त्यो औद्योगिक व्यक्तिले त्यो गाडी सजिलै सञ्चालन गर्न सक्छ र उसले त्यति बेला एउटा कमेन्ट गरेको हुन्छ। खास गरी ज्यालाको सन्दर्भमा तपाईँको ज्याला कति भयो भनेर उसले त्यो मिस्त्रीसँग सोद्धा उसले मेरो ज्याला 5000 भयो भनेर भन्छ। त्यसपछि धनाढ्य व्यक्तिले तपाईँले एकचोटि घनले हान्नुभएको हो, एकचोटि घनले हानेको ज्याला 5000 हुन्छ त? यसरी प्रतिप्रश्न गर्दा त्यो मिस्त्रीले जवाफ दिन्छ, मैले हानेको मूल्य चाहिँ जम्मा 100 रुपियाँ हो, तर कहाँ हान्ने, कसरी हान्ने भनेको मूल्य चाहिँ 4999 रुपियाँ हो भनेर भनेको दृष्टान्त यहाँ तपाईँहरूका बीचमा राख्न चाहन्छु। हामीसँग सबै कुरा छ अहिले, हामी गर्व गर्छौँ, हामीसँग 71 जना जनशक्ति छ, हामीसँग विज्ञान संकाय छ, हामीसँग कृषि प्राविधिक धार छ, हामीसँग विद्यार्थीले प्रयोग गर्न सक्ने, मलाई लाग्छ चितवनमा नभएका सबै किसिमका पूर्वाधारहरू छन्, हामीले जुटाएका छौँ। तर हामीले सोच्नुपर्छ त्यो पूर्वाधारहरूको, ती पुस्तकालयहरूको, ती आइसिटीको, त्यो विज्ञान प्रयोगशालाको, त्यो प्रविधिको दैनिक प्रयोग भइरहेको छ त? गराउन सकेका छौँ त? त्यसबाट समुचित लाभ हामीले प्राप्त गरेका छौँ कि छैनौँ? यो चिज ज्यादै महत्त्वपूर्ण छ। हामीलाई अब धेरै माग्न पर्दैन। अघि मैले सोर्ट एनालाइसिसमा हेरेँ, मैले आदरणीय प्रधान अध्यापकज्यूलाई भन्न चाहन्छु, अब कक्षा कोठाको माग छैन, त्यो हाम्रो आवश्यकता होइन, त्यो हाम्रो कमजोर पक्ष छैन, त्यहाँ विकनेसमा त्यो आएको छ, त्यसलाई रिमुभ गर्नुपर्ने छ। अब हामीलाई चाहिएको के छ त? हामीलाई साइकल स्ट्यान्ड चाहिएको छ, बिहान प्रे गराउने एउटा स्तम्भ चाहिएको छ, त्यो चौरभित्र मोजाक चाहिएको छ, पानी जम्ने बर्खामा हिँड्न नसक्ने एउटा अवस्था छ, त्यसलाई चाहिँ हामीले बनाउनु पर्ने छ। र आदरणीय गुरुहरूलाई म के अनुरोध गर्न चाहन्छु भने कस्मेटिक डेभलपमेन्ट विद्यालयले धेरै गरिसकेको छ, पूर्वाधारमा पनि धेरै गरिसकेको छ। हाम्रो एउटै मन्त्र हुनुपर्छ, गुरु मन्त्र हुनुपर्छ, कालिकाको पहिलो स्कुल, चितवनको पहिलो स्कुल, यो मात्रै अहिलेको आवश्यकता हो। यसमा जुट्न यहाँहरू सबैलाई फेरि अनुरोध गर्दै समयको पाबन्दीमा रहेका छौँ। हामीले एउटा पूर्व प्रधानाध्यापकको रूपमा हामीले यो विद्यालयलाई पुर्याउनु पर्ने सहयोग, एउटा सामाजिक व्यक्तित्वको रूपमा, स्थानीय व्यक्तित्वको रूपमा यो विद्यालयलाई अझ गर्नुपर्ने कुराहरूमा यहाँहरूले आग्रह गर्नुभयो भने यो विद्यालयको प्राङ्गणदेखि सिंह दरबारसम्म कुनै पनि बेला जान सक्ने र अपुग र नपुग कुराहरूलाई चाहिँ भित्राउन सकिने सामर्थ्य हामी सबै मिलेर बनाउन सक्छौँ। त्यो आयामहरूलाई मिलाउने, सङ्गुलन बनाउने काम, नेतृत्व गर्ने काम विद्यालय व्यवस्थापनले गर्न सकोस्। फेरि पनि यो नमुना विद्यालय भित्र छिर्दा जुन प्रकारको दृश्य देखिन्छ, गौरानुभूति हुन्छ, यो वातावरण अझै बढोत्तरी बनाउने कार्यमा हामी सबै सहभागी हुन सकौँ, लाग्न सकौँ। यसको सम्पूर्णता, यसको गुणस्तरीयता र उन्नयनको हृदयदेखि कामना गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय भीमोदय।